नमस्ते सबैजनालाई, गुड मर्निङ। के छ खबर? सन्चै हुनुहुन्छ होला तपाईँहरू, आनन्दै हुनुहुन्छ होला। अनि म पनि ठिकठाक छु, राम्रै छु है। बिहान घाम मजाको घाम लागिसकेको अवस्था छ। अनि त चाहिँ के छ कस्तो छ हाम्रो यसो खेतबारीतिर तपाईँहरूलाई चाहिँ आज म चाहिँ भिजिट गराउन लिएर गइरहेको छु। यसो हेर्दै गर्नु होला। उता हाम्रो गाउँघर है, एकदमै राम्रो दृश्य। बिहानको मौसम नै एकदमै पारिलो घाम लागेको छ, दामी फिल भइरहेछ, न्यानो न्यानो। बिहान राति बेलुका चाहिँ जाडो भए तापनि अहिले चाहिँ मजाको घाम लागेको छ। बिहानको 8 बजिसकेको अवस्था छ। अब हेर्दै गरिदिनु होला के कस्तो लाग्छ। यसो हाम्रो चाहिँ वरपर भएका चाहिँ चिजबिजहरू तपाईँहरूलाई आज देखाउनेछु है त। र यहाँ चाहिँ हाम्रो बुवाले आलु रोप्नु भएको छ। यो आलु यति बेला कस्तो छ त अवस्था हेरौँ। यी आलु उम्रिन थालिसकेको छ है। यो आलुको ड्याङ ल हेर्नुहोस्, आलु उम्रिन सुरु गरिसकेको छ। यो चाहिँ अलिक पछाडि रोपेको आलु हो। र त्यसै गरी यतापट्टि चाहिँ हाम्रो चाहिँ छ लसुन। यो लसुन उम्रिसकेको छ। अब यसमा चाहिँ पानी पटाउन पाइएको छैन। ल हेर्नुहोस्। र त्यस पछाडि अनि यतातिर चाहिँ यो चाहिँ मैले चाहिँ गरेको भनौँ न, यो लसुन देख्न सक्नुहुन्छ हजुरहरूले। यस्तो भइसक्यो। यो लसुन चाहिँ भइसक्यो, कार्तिकमै रोपेको यो मङ्सिर, यो के अरे रोपेको लसुन यस्तो भएको छ। अनि यहाँ हाम्रो सागपात देख्न सक्नुहुन्छ। यो रायोको साग परसम्म लाछौँ, एकदम ठुल्ठुलो पात भएको छ। र यो चाहिँ आलु रहेको छ है त गाइजी। यो आलु चाहिँ यस्तो दामी भएको छ अहिले। यसमा चाहिँ पानी पटाउनेदेखि लिएर सबै कुरा चाहिँ गरिरहेको छु मैले। अन्त आलुको अवस्था यस्तो छ। अनि यसो बेला बेलामा चाहिँ औषधिहरू पनि छिट्ने गरिरहेको छु मैले। यही हो आलु। अनि यतापट्टि चाहिँ यो जुन हाम्रो रहेको छ, यता सागपात पनि लाएको थियौँ। अर्को सागपातहरू पनि के कस्तो छ त अवस्था, सबै झारले खाइसकेको अवस्था छ। यहाँनिर हामीले यो साग लाएको थियौँ, ठडियाको साग झारले मासिसकेको छ। यो चाहिँ प्याजको बिउ राखेको, यो पनि कचल्टी हो। यतातिर चाहिँ धनियाँको पात, हरियो धनियाँ यो चाहिँ है त। अनि काम गर्दै त्यस पछाडि तपाईँहरूसँग चाहिँ हामी भ्लग चाहिँ बनाउँदै सेयर गर्दै चाहिँ गर्ने गर्दछु कहिलेकाहीँ। अनि कहिलेकाहीँ नभ्याए बेला चाहिँ त्यही हो, अनि आफ्नो काममै व्यस्त हुने गरिरहेको छु है त हजुर। अब हामी पर पर गएर हाम्रो जुन खेतबारीमा के के लागिएको थियो र त्यहाँनिरको अवस्था के छ तपाईँहरूलाई त्यो पनि यसो देखाउन गइरहेको छु है त। र यतापट्टि चाहिँ बुवाले यहाँ घाँसको बिउ छरेको छ यसमा। अन्त यहाँनिर बिचबाट चाहिँ पानी खोलाबाट चाहिँ यो कुलोमा पानीको पनि चाहिँ व्यवस्था गरिएको थियो। बिचमा यसरी कुलो छ। यो चाहिँ माथि खोलाबाट ल्याउने पानी हो। अब माथितिर पानी नै सुकिसक्यो, यस्तो छ है त। यहाँ चाहिँ घाँस छरेर मजाले मालवस्तुको लागि भनेर त्यस्तो बनाएको मेरो बुवाले है त। यता सुँगुरको खोर रित्तै छ। अब तपाईँहरूलाई हामी देखाउनेछौँ तोरीबारी। तपाईँहरूलाई हाम्रो तोरीबारीमा स्वागत छ है त। तोरी फुल्न थालिसकेको छ है, फुलेर पहेँलै भएको छ। तोरीको फुल यतिखेर मस्त खिलिरहेछ है, पहेँलो भएर। अनि त खेतबारीहरूको जुन एउटा आकर्षण नै चाहिँ बदलिदिएको छ तोरीको चाहिँ यो जुन फुलले। फोन आइसक्यो यहाँ। अनि वास्तवमा यो तोरीको फुलले चाहिँ यतिखेर जुन खेतबारीहरूको आकर्षण छ नि, हेर्ने भ्यू कस्तो दामी खालको चाहिँ त्यो खालको देखिएको छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। र पछाडि छरेको जुन तोरीहरू चाहिँ उम्रिँदैछ बाँकी। र यहाँनिर हामीले छरेका थियौँ, फापर छरेका थियौँ। फापर चाहिँ यस्तो भएछ त, अलिकति यो घामको किरणले चाहिँ अलिकति यहाँ एन्टी लाइट परे जस्तो देखिन्छ।
ल हेर्नुहोस्, यो चाहिँ हाम्रो फापर बारी, यो फापर छरेको थियौँ हामीले, राम्रो भएको छ फापर पनि। यहाँनिर चाहिँ धनियाँ छरेको थियौँ, धनियाँ त खासै उम्रिएर रहेछ, यस्तो भएको छ, कतै कतै उम्रिएको छ, यस्तो छ है अवस्था। ए रुखमा कागको आवाज सुन्दै अनि त खेतबारीतिर यसो घुमघाम गर्दै हिँडिरहेको छु बिहानको शुभ शुभको यो सुन्दर मौसममा। अनि तपाईँहरूलाई हाम्रो खेतबारीमा के कस्तो अन्नहरू चाहिँ भइरहेको छ, लाइएको छ भन्ने कुरा पनि देखाउनलाई म आज तपाईँहरू समक्ष उपस्थित भएको थिएँ। यो सबै तोरी खेत, हाम्रो तोरीबारी, ऊ परसम्म तोरी तोरी लागिएको छ, यो पनि तोरी। सबैजनालाई गुड मर्निङ साथीहरू, के छ खबर, सन्चै हुनुहुन्छ होला पक्कै पनि होइन। म चाहिँ शुभ शुभमा यसो घाम ताप्दै अनि खेतबारीतिर यसो घुमघाम गर्दै हिँडिराखेको अवस्था, खेतमा लगाइएका चाहिँ तरकारीहरू यसो चाहिँ हेर्दै हुन् त भनेर यहाँ चाहिँ हामीले फापर लाएको थियौँ। यो फापर फुल्दै गरिरहेछ, पर पर चाहिँ तोरी पनि लगाएका थियौँ, तोरी पनि फुल्याएको छ। अनि त हाम्रो प्यारो गाउँघर देख्न सक्नुहुन्छ। खेतका गराहरू कान्लाहरूमा कहिलेकाहीँ घुम्दै फिर्दै रम्दै मनका बहरू मनका बातहरू व्यक्त गर्दै तपाईँहरूलाई भिडियो कस्तो लाग्छ यसो लाइक कमेन्ट गर्नुहोला, फलो गर्नुहोला है त। ल सबैजनालाई thank you so much. र यो चाहिँ मुन्गा देख्न सक्नुहुन्छ, फल्न फुल्न सुरु गरिसकेको छ मुन्गा। अनि मुन्गाको तरकारी खानलाई चाहिँ एकदमै उपयुक्त हुन्छ। यो चाहिँ हाम्रो मुन्गाको बोट हो, माथि माथि ठुल्ठुलो फलिसकेको छ, झुन्डेको छ। अब हामी लाग्दैछौँ घरतर्फ है त। ल साथीहरू, प्राविधिकजी आइसक्नु भएको छ। हेलो प्राविधिकजी।
ओहो मर्निङ है मर्निङ।
ओहो मर्निङ, आम्बो
ओहो सरको अस्ति हामीले गोडेको आलु रोपेको आलु त यत्रो ठुल्ठुलो भइसकेको छ त है।
भयो नि सर होइन, जे होस् मेहनत चाहिँ गर्नु, मेहनत गर्नु पऱ्यो क्या होइन, बिना मेहनतको फल हामीले आशा नगर्दा हुन्छ होइन सर।
ओहो जुनै कुरा पनि मेहनत हो क्या, मेहनत चाहिँ गर्नु सक्नु पऱ्यो, आशा नगर्दा हुन्छ।
ल हामीले यो रोपेको आलु चाहिँ यस्तो भएछ, सरलाई कस्तो लाग्यो है?
मलाई धेरै खुसी लाग्यो देखेर होइन, म त यस्तो त हुन्छ जस्तो लागेको थिएन। त्यतिखेर हामीले गोडमेल गरेर होइन, अन्त त्यहाँबाट झारहरू यताउता जिलाएर पानी सानी लाएर रोपेकोदेखि लिएर सुरुको त अब पानीले खाइदिइहाल्यो होइन, त्यहाँबाट पछि चाहिँ अन्त हामीले फेरि ल्याएर रोप्दा चाहिँ अहिले हेर्न लायकको हल हल बढ्यो क्या
सुरुमा रोपेकोदेखि लिएर नि होइन। अनि सर आज के छ त, कस्तो छ त अनि?
देख्दा चाहिँ। अब आजको प्लान भने चाहिँ आज हुन त हाम्रो त के एकैछिनमा चेन्ज पनि भइहाल्छ। अब आज के हुन्छ कसो हुन्छ तपाईँहरूलाई हामी भिडियो मार्फत देखाउने नै छौँ आजको दिनमा, हेर्दै गर्नु होला।
ल हेर्दै गर्नु होला है। म चाहिँ यसो खेतबारीतिर घुमेर आएँ क्या सर, ठ्याक्क अन्त पनि ठ्याक्कै भेट भइहाल्यो है।
ए
अन्त के रहेछ कसो रहेछ अब
म नि त्यो आलु हेर्दै आएको थिएँ कि अस्ति हामीले गोडेको आलु के कस्तो भएछ भने हुर्केछ, अब त केही डर हुँदैन होइन।
है। ल सर लागौँ त घरतिर, यसो घरतिरको वरपरको सेरोफेरो पनि हेरौँ होइन।
ल है गाइसहरू, हिमाल भ्लगले चाहिँ भैँसीको लागि नाबेरमा पानी पटाउँदै, अनि त्यहाँबाट यतापट्टि इँटा छ, इँटालाई नै पानी खुवाउनै पर्छ। जति पानी खुवायो त्यति राम्रो बलियो हुन्छ अरे, त्यही भएर चाहिँ स्ट्रङ बलियो हुन्छ अरे।
स्ट्रङ हुँदो रहेछ
त्यही भएर चाहिँ बिहानै हिमाल पिएमले चाहिँ पानी पटाउँदैछ है। यो इँटालाई पनि नाबेरमा नि हालिसक्यो, भैँसीलाई खानुको लागि पनि। अहिले चाहिँ इँटालाई स्ट्रङ बनाउँदैछ, बलियो।
के अरे सर? अब यस्तो भन्नु, हामीले के अरे मही सेवन गर्ने भैँसी यही हो भनेर देखाउनु बेला बेलामा।
अनि बेला बेलामा मही हामीले सेवन गरेको देखाउँछौँ तपाईँहरूलाई। यही भैँसीको दुधबाट चाहिँ हामीले मही सेवन गर्छौँ है गाइसहरू। यही भैँसीले दुध दिन्छ। यो भैँसी भयो, उतापट्टि अर्को छ, ऊ त्यहाँ पर पनि बसिरहेको छ। अब यिनी भैँसीको दुधबाट चाहिँ हामीले मही सेवन गर्छौँ। ल गाइसहरू,
ल गाइजहरू, अब हामी यसो गाउँघरतिर घुम्नलाई फिर्नलाई निस्केका छौँ।
अन्त हजुरहरूलाई अब गाउँघरको यसो वातावरण, गाउँघरको दृश्यहरू पनि देखाइदिनु पऱ्यो भनेर। ल हाम्रो गाउँघरको बाटो अनि गाउँघरको दाजुभाइ दिदीबहिनीहरू, ऊ परबाट गाडी आइरहेछ, स्कुलको बस। अनि यता पनि हाम्रो टोल। प्राविधिकजी
त्यहाँ लोके दाजु घरमा नि होला
त्यो त्यहीँबाट त उता लगाउँछ र दाइले खासमा। सोधेको त हिजो। न्यानो घाम लागेको छ नि सर, घाम त न्यानो लागेको छ नि,
खै बिहानभरि जाडो हुन्छ,
रातभरि जाडो होइन
राति खासै जाडो हुँदैन, बिहान चाहिँ जाडो नै हुन्छ। आगो नतापी बस्नु नसक्ने अवस्था।
है। अनि हाम्रो चाहिँ यहाँ गाउँमा चाहिँ घरहरू बन्दैछ होइन, ट्याक्कसँगले यस्तो खालको घर होइन सर। अर्को घर पनि बन्दैछ उतापट्टि, हामी त्यहाँ पनि पुग्नेछौँ होइन। के कस्तो छ त्यहाँको वस्तु अवस्थाको बारेमा त्यो पनि हजुरलाई हामी देखाउनेछौँ। यहाँ चाहिँ हाम्रो यहाँ दादाको घर हो। अनि माथि चाहिँ पुरै झर्रा बलो हाल्नु भएको छ, एकदम उर्जी खालको। यो चाहिँ जुगो जुग कट्ने ठ्याक्कसँगले। तल यसरी डिबिसी भएर ए त्यो पनि ऊ राख्ने ठाउँमा होला, ढोका राख्ने।
ढोकाको हो
ढोकेको हो क्या, त्यो छेउछेउको यस्तो देख्यो भने ढोकेको हो
त्यो त ठुलो भयो नि यो त ढोका।
है। ठुलो भयो के भयो त्यस्तो ढोका
अनि यतापट्टि चाहिँ भान्सा घर बन्दैछ। हाम्रो दादाले यता भान्सा घर बनाउँदै हुनुहुन्छ ठ्याक्कसँगले, च्याट्ट पर्ने एउटा सानो भान्सा घर।
कहाँ लगाएको सामान चलाउँछ भने यस्तो पनि
ल गाइजहरू, अब यहाँ हाम्रो यतापट्टिको घर पनि बनिरहेको छ है। हाम्रो मिस्त्रीज्यूहरू एकदम व्यस्त अवस्थामा हुनुहुन्छ। ओहो
हुन्छ। कहाँ लगाएको साइडमा छ भन्छ,
मेरो डाइ त छैन त यार मलाई त।
छैन अरे नानासँग छ।
ल है गाइजहरू, यता मिस्त्रीवाला, ओ मिस्त्रीजी के छ, ठिक छ नि?
रड सिधा गर्ने
ठिकै छ, काम चलिरहेछ, जाडो महिना।
जाडो महिना जाडोमा काम लाग्छ।
तर गर्मी लागिरहेछ।
ठिक छ। ल यता पनि हाम्रो मिस्त्री भेना हुनुहुन्छ। यता हाम्रो मोटाउने के दादा अल्सो हो, के छ भने ठिकठाक छ?
यता हेरेर क्या यता हेरेर बोल्दा क्या
तल्ली तल्ली हो यो के हो?
तल्ली नै भन्नु पऱ्यो। यो झ्यालको तल्ली ठोकिरहेको अहिले झ्याल नभएर
ए अँ ए
हो हो हो, किन त यस्तो यार, किन हे गुरु, यस्तो त हुँदैन नि त यार।
यो त भयो भने त फेरि हाँस्न त्यसले कराउनु पर्छ नि फेरि भाइ।
अनि एकैचोटि एकपल्टिको साइड मात्रै हुन्छ त हाम्रो।
अब यहाँ लेन्ट्याङ हुन्छ।
यस्तै हो।
साथीभाइहरूसँग घुमघाम गरियो, गाउँघरतिर रमाइलो पनि भयो। अनि यति बेला चाहिँ ठ्याक्कै 2 बजेको छ। म चाहिँ अघि नै आएर यहाँनिर खेतमा काम गरिरहेको छु। यो आलुलाई चाहिँ धुर लाउने काम गरिरहेको छु। अन्त आलुमा चाहिँ कता कताबाट के के छिरेर जनावरहरूले चाहिँ खाइदिएको अवस्था पनि छ आलुको बोटहरू। र आलु चाहिँ पसाइसकेको छ दाना, त्यो पनि तपाईँहरूलाई म देखाइहाल्छु। अनि यहाँनिर चाहिँ बाख्राले हो कि केले आलु खाइदिए जस्तो लाग्यो, उखालिदिएको पनि रहेछ। यो चाहिँ आलुको झ्याङहरू। अनि आलु चाहिँ यसरी यत्रो यत्रो भइसकेको रहेछ। काम गर्दै यसो भ्लगहरू पनि बनाउँदै तपाईँहरूसँग चाहिँ जोडिने मौका पाइराखेको छु। अन्त साथीभाइहरूसँग पनि भेटघाट रमाइलो अरे ला ठट्टा भन्ने कुरा पनि छँदै नै छ। अन्त त्यही हो, अब आज चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो गाउँले भिडियो, यसो लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला। अनि मनमा लागेका कुराहरू प्रतिक्रिया कमेन्ट बक्समा जनाउनु होला भन्दै आजको भ्लगबाट म बिदा हुन चाहन्छु। फेरि भेटौँला हामी अर्को भिडियोमा।